So hello and namaste, welcome back to another new video, new day. म चाहिँ आज हल्का हेलमेट पनि सेटअप गरेर हिँडेछु। मेरो यात्रा चाहिँ आज कहाँसम्म भन्दा पर्वतदेखि स्याङ्जासम्म। सो भिडियो कस्तो हुन्छ हेरेर साथ सपोर्ट गर्नु होला। अब चाहिँ म भिडियो लगातार चाहिँ अब भिडियो बनाउने म कोसिस गर्छु। भिडियोहरू लाइक कमेन्ट गर्न नबिर्सिनु होला, माया देखाइदिनु होला। माया देखाउनु भएको छ, अझै पनि माया देखाइदिनु होला है त। म अब टक्क के छ कसो छ आजको, यहाँदेखि म चाहिँ वालिङसम्म जाँदैछु। अब बाटोको अवस्था के छ कसो छ सब देखाउँछु है त। ल किप वाचिङ।
Hello guys, welcome back to Payu vlog channel. म पनि उपस्थित भइसकेको छु। म चाहिँ उहाँको वाइफ मिसेस मिन्सा दर्लामी। सो अब चाहिँ म चाहिँ भ्लग स्टार्ट गर्न गइसकेको छु। उहाँले चाहिँ बाइक चलाइराख्नु भएको छ। सो यो यसबाट चाहिँ गर्ने भन्नुभएको थियो त्यो हेलमेटमा राखेर, तर त्यो चाहिँ आज भएन, म आफै बनाउँछु भनेर के बुझ्नुभयो नि। ठुलो छ होला, मम्मीले नजाने भन्नु थियो, भयो नजाने। गाइस, बर्खामा देख्न सक्नुहुन्छ पहाडको झरनाहरू, देख्नुभयो? छुट्टै मजा छ के गाउँमा बस्नुको, यस्तो चराहरू देख्न पाइन्छ होइन माथिबाट। के?
अस्ति भन्दा त बाटो त धेरै बिग्रियो।
हामी चाहिँ डुम्रे भन्ज्याङ आइपुगिसक्यौँ।
खिचिसक्नु कि अघिको?
कहाँ त्यो डोजरको खिचेको त्यो त।
अब बाइकमा वार्निङ जाने दिन हराएको छ। अब बाइकमा वार्निङ जान्छु भन्नलाई गाह्रै हुन्छ कि अब।
अब भिडियो हल्ले भन्नुहुन्छ यस्तो हल्न।
यस्तो होइन कि
खत्तम, bye bye, tata, good bye.
सिधा मोबाइल राख। यस्तो जिउकै यस्तो भएको छ खोलहरू।
गाडीमा नि हिँड्न के डर लाग्ने छैन, डर लाग्ने भयो।
मोटर चाहिँ यहाँ रातो माटोमा गाह्रो हुन्छ कि पानी पऱ्यो भने रातो माटोमा गाह्रो हुन्छ। बाटोको अवस्था बिजोग छ।
यस्तोमा छिप्पो हुने थियो नि त।
अहिले आउँदाखेरि पानी पऱ्यो भने
ए त्यो जुत्ता भित्रै नपरोस् है माथिबाट।
यस्तो छ अवस्था।
सफा त गर्नै पर्यो। यस्तो हिलो बाटो, बर्खाको बाटो भएर अनि त्यही भएर हिलो हिलो भयो। हाम्रो रानी साहिबा पनि हिलो भएकी छिन्, त्यही भएर सफा गर्दै हुनुहुन्छ। अटो नै हिँड्दो रहेछ।
वालिङतिर पानी पर्यो, यस्तो पचत्तै पुरै भिजियो है। रेनकोट जुत्ता सुत्ता अक्रम बक्रम सब भिजियो, यस्तो रुचे बिरालो जस्तो हो यो। वालिङतिर पानी परेर यहाँ बाँखोलोमा आएको पानी छैन। ओ उतातिर त यस्तो अँधेरो रहेछ, अझै पनि देखिन्छ।
हामी पछि पछि आएको पानी त।
पानी चाहिँ हामीभन्दा पछि पछि छ। पानीलाई उछान्ने हामी यस्तो भिजेर चिसै हो यो पर शुद्ध जगेटहरू शुद्ध पानी डेन्जर परेछ वालिङतिर, तर यता चाहिँ छैन। यता नि पर्ला जस्तो छ। डुम्रेन्जिङ पानी नपर्दै कट्ने योजना हाम्रो। ल। तर पानी कत्रो परेको, त्यो पानीलाई उछानिएर आइयो हामी। वालिङको पानी भिजियो तले, तर पनि टाइममै हिँड्नेछ। त्यो पानी यतै आउँदो रहेछ, ठिक टाइममा हिँडेर हामीलाई अलिकति सहज भयो। डुम्रेन्जिङको अवस्था यस्तो छ।
वालिङ पुगेर फर्किँदा चाहिँ बाटो सुकेर पनि अनि साफ पनि भइरहेको थियो। बिहानको भन्दा चाहिँ बाटो सुधार भएको थियो।